आज बिगारेर भोलि बनाउँछु भन्दा हुँदैन, भोलि राम्रो बनाउनका लागि आजको दिन राम्रो हुनुपर्छ। यानि कि वर्तमानलाई बिगारेर भविष्य राम्रो बनाउँछु भन्नु दिवा स्वप्न मात्र हो। अहिले हाम्रो समय राम्रो भयो भने भरे राम्रो हुन्छ, भोलि राम्रो हुन्छ। जीवन एउटा सुन्दर फुलबारी हो, ईश्वरले दिनुभएको हामीलाई, तपाईँ हामीलाई ईश्वरको अनुकम्पाले हामीलाई मिलेको। यिनै विषयहरूको एउटा मिठो प्रसङ्ग, प्रेरक प्रसङ्ग लिएर सदा झैँ आज पनि शुक्रबार म उपस्थित भएको छु पण्डित कृष्ण घिमिरे। यहाँहरूलाई आज पनि म यहाँहरूको जीवन परिवर्तन गर्ने, यहाँहरूको सोच परिवर्तन गर्ने एउटा मिठो प्रसङ्ग यहाँहरू माझ पस्किने अनुमति चाहन्छु। एकजना बालकको बानी थियो, उनी अत्यन्त धेरै सक्खर खान्थे है, चिनी खान्थे, सक्खर खान्थे। आमाले सम्झाउनु भयो, बाबु यो सक्खर नखाऊ, तिमीलाई हानि गर्छ, स्वास्थ्यका लागि राम्रो होइन भनेको टेरेनन्, मानेनन्। आमालाई लाग्यो गाउँमा एकजना सन्त हुनुहुन्छ अरे, सन्तले भनेको सबैले मान्नुहुन्छ अरे, ती साधुबा हुनुहुन्छ, उहाँले भनेको सबैले मान्नुहुन्छ भन्ने आमालाई लाग्यो र लिएर गइन् र भन्नुभयो, महाराज महाराज, यो हाम्रो नानीले अत्यन्त धेरै सक्खर खान्छ, साह्रै धेरै, अत्याधिक धेरै सक्खर खान्छ, हजुरले सम्झाइदिनु पर्यो, सबैले गाउँले मान्छन् तपाईँले भनेको कुरा, मेरो बच्चाले किन नमान्ला र, सम्झाइदिनुहोस् न। साधुले यसो गम्भीर भएर सोच्नुभयो र भन्नुभयो, जाऊ नानी जाऊ, अहिले होइन है, 15 दिन पछाडि आउनु ल, अनि म सम्झाउँछु भन्नुभयो। केही उत्तर दिनु भएन। उनले थपक्कन लिएर हिँड, सोचिन् यदि सम्झाउनका लागि पनि 15-15 दिन मलाई पर्खाइरहनु पर्छ त, 15 दिन मलाई फेरि यहाँ आउन दुःख पर्छ, फेरि पनि केही छैन, फेरि लिएर आउँछु। आखिर 15 दिन पछाडि आउँदा मेरो बालकले यदि सक्खर खान छोड्यो भने त मेरा लागि त राम्रै हो। यो विचार गरेर लिएर गइन्। ठिक 15 दिन पछाडि लिएर आइन् र महात्माले भन्नुभयो, बाबु यो सक्खर धेरै खानु हुँदैन, यसले धेरै रोग निम्त्याउँछ, तिम्रो स्वास्थ्य भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, स्वास्थ्य छ भने धर्म कर्म धन सबै कुरा छ है, स्वास्थ्य छैन भने सबै कुरा छैन। त्यही भएर शास्त्रवेत्ताहरू भन्छन् शरीर माध्यम खलु धर्म साधनम, धर्म गर्नका लागि पनि शरीर चाहिन्छ, यसर्थ तिम्रो शरीरलाई रक्षा गर्छौ भने यो सक्खर छोडिदेऊ भन्नुभयो। उनले कति मजाले राम बाँड्ने भयो, हवस् महाराजजी, आजदेखि उपरान्त मैले यो सक्खरले हाम्रो जीवनमा के के हानि गर्दो रहेछ मैले यो सारा कुरा बुझेँ, अब म छोडिदिन्छु, खाँदिनँ भने। उनी छक्क परिन्, यति कुरा कमसेकम 2 मिनट लगाएर यति सम्झाउनु थियो भने महाराजजी, हुन त हजुरको मन दुख्छ होला, मैले आफूभन्दा आप्त व्यक्तिहरूलाई, ज्ञानी व्यक्तिलाई, गुरुदेवलाई यसरी प्रश्न प्रतिप्रश्न गर्न त मिल्दैन थियो होला, तर मलाई जिज्ञासा लाग्यो, यही कुरा तपाईँले 15 दिन अगाडि भनिदिनु भएको भए त भइहाल्थ्यो। सन्तले भन्नुभयो, हेर नानी, 15 दिन अगाडिसम्म पनि म सक्खर खुद खान्थेँ, सानैमा लागेको बानी छोडौँ भनौ, कति गर्दा पनि छुट्दै छुट्दैन। यसर्थ मैले विचार गरेँ, जुन नियम म आफै पालना गर्दिनँ, जुन आचरण मैले स्वयं पालना गरेको छुइनँ, त्यो अरूलाई मैले उपदेश मात्र दिएँ भने त्यो मेरा लागि किमार्थ पनि राम्रो होइन र त्यो बच्चाले त्यो बुझ्ने पनि छैन। जब व्यक्ति स्वयंको आचरण राम्रो हुँदैन, स्वयंको यदि चरित्र राम्रो छैन भने अरूलाई राम्रो चरित्रको उपदेश दिनु केवल व्यर्थ मात्र हो, बालुवामा पानी हाले जस्तो मात्र हो। यसर्थ मैले अब छोडेँ, अब म सक्खर खाँदिनँ, मैले उनलाई उपदेश दिएँ, यसर्थ अब उनले कहिले पनि खाँदैन। त्यही भएर सज्जन, यो दृष्टान्तबाट हामीले यो सिक्न सक्छौँ कि हामीलाई यो बोध हुन्छ, तपाईँ अर्कालाई सम्झाउँदै गर्दाखेरि मानिस आफूमा कैयौँ अवगुण हुन्छन्, अरूलाई सम्झाउँदै गर्दाखेरि ती अवगुणहरू आफूमा जुन छन् त्यो अरूलाई नगर है भन्दै गर्दाखेरि आफूले पनि त छोड्नुपर्छ। नराम्रा बानी छन् भने आजै छोड्नुहोस् है। कोही व्यक्ति जन्मजात राम्रा गुणहरू लिएर जन्मेको हुँदैन, ऊ बिस्तारै बिस्तारै उसलाई कर्मले गर्दा राम्रो नराम्रो बनाउने हो व्यक्तिलाई। कोही नराम्रो भएर पनि जन्मिँदैन, कोही राम्रो भएर पनि जन्मिँदैन। यसर्थ राम्रा काम गरौँ, राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गरौँ, राम्रा काम गर्नेहरूलाई प्रेरणा दिउँ। राम्रा काम गर्नेलाई खुट्टा समाउने होइन, हात समाउने बानी गरौँ न। खुट्टा तानेर होइन, हात समाएर सहकार्य गरेर, साथमा साथ दिएर, हातमा हात दिएर, काँधमा काँध दिएर अगाडि बढौँ त कसो समाज परिवर्तन नहोला। आखिरमा सबैले चाहेको पनि यही हो, झगडा गरेर कसैसँग रिस राग बोकेर केही हुनेवाला होइन। तपाईँ यदि आफू परिवर्तन हुनुहोस्, समाज परिवर्तन हुनेछ।
हस्त नमस्कार। यो प्रेरक प्रसङ्ग तपाईँलाई आज मैले पस्किएँ। हरेक शुक्रबार साँझ म यहाँहरूलाई यसरी नै प्रेरक प्रसङ्ग लिएर सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा यहाँहरू समक्ष प्रस्तुत हुनेछु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, यानि कि हामीले अपलोड गरेका भिडियोहरू, विभिन्न जानकारीमूलक कथाहरू र यी प्रेरक प्रसङ्ग यहाँहरू समक्ष सहज रूपमा आइपुगुन् भन्ने हाम्रो चाहना हो। र आजका लागि यो प्रेरक प्रसङ्गबाट, यो बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु र फेरि अर्को शुक्रबार यस्तै मिठो प्रसङ्ग लिएर उपस्थित हुनेछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।